परमेश्वरको वचन सम्झनुहोस् र यसलाई आफ्नो हृदयमा राख्नुहोस्।
भजनसंग्रह 119:11 भजन लेखकले यसरी भनेका छन्, तपाईंको विरुद्धमा पाप नगरौँ भनेर तपाईंको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
व्यवस्था 6 अध्यायको 6 देखि 9 पदमा यसरी लेखिएको छ, मैले आज तिमीलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होशियार साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकस र मूल ढोकाहरूमा लेख। परमेश्वरको वचनलाई चाहिँ हामीले सुन्ने मात्र होइन, परमेश्वरको वचनलाई हामीले जहिले पनि सम्झिराख्नुपर्छ, हाम्रो मनमा, हाम्रो हृदयमा राख्नुपर्छ। हाम्रो छोराछोरीहरूलाई हामीले सिकाउनुपर्छ, हाम्रो परिवारलाई हामीले सिकाउनुपर्छ। चाहे घरमा बस्दा होस्, चाहे बाहिर जाँदा होस्, चाहे काममा जाँदा होस्, चाहे साथीसँग हुँदा होस्, चाहे परिवारसँग हुँदा होस्, हरेक समय हामीले परमेश्वरको वचनलाई चर्चा गर्नुपर्छ। परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्नुपर्छ। तपाईँ सुत्ने कोठामा, तपाईँको घरको ढोकामा, तपाईँको ब्यागमा, तपाईँको लुगामा, सबै कुरामा तपाईँले परमेश्वरको वचनलाई छाप्न सक्नुहुन्छ, परमेश्वरको वचनलाई लेख्न सक्नुहुन्छ, ताकि तपाईँले परमेश्वरको वचनलाई सम्झिराख्न सक्नु। जब तपाईँ सुत्नको लागि बेडमा बस्नुहुन्छ, तपाईँले परमेश्वरको वचनलाई देख्नुहुन्छ, पढ्नुहुन्छ, अनि तपाईँले परमेश्वरको वचनलाई याद गर्नुहुन्छ। जब तपाईँले लुगा लगाउनुहुन्छ, परमेश्वरको वचनलाई तपाईँको लुगामा तपाईँले देख्नुहुन्छ, पढ्नुहुन्छ, परमेश्वरको वचनलाई तपाईँले याद गर्नुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वरको वचन चाहिँ याद गर्नको लागि हो, सम्झिनको लागि हो, मनमा राख्नको लागि हो। परमेश्वरको वचनलाई केवल दराजमा मात्र होइन, हृदयमा राख्नुपर्छ। परमेश्वरको वचन चाहिँ हाम्रो झोलाभित्र लुगाएर राख्नको लागि होइन, दराजभित्र लुगाएर राख्नको लागि होइन, खाटको सिरानी मुनि राख्नको लागि होइन, तपाईँको टेबलमा राख्नको लागि होइन। परमेश्वरको वचन चाहिँ तपाईँको हृदयमा राख्नको लागि हो। त्यसै कारणले गर्दा परमेश्वरको वचनलाई चाहिँ हृदयमा राख्नुहोस्। हामीले हाम्रो हृदयमा लुकाएको कुराले हाम्रो कार्य, छनौट र विचारलाई आकार दिन्छ। जे कुरा हामीले हृदयमा राख्छौँ, हाम्रो जीवनले त्यस्तै आकार लिन्छ, त्यही अनुसार हामी बनिँदै जान्छौँ। त्यसै कारणले गर्दा जे कुरा हामीले हाम्रो हृदयमा राख्छौँ नि, त्यो एकदमै इम्पोर्टेन्ट छ। यदि हामीले हाम्रो हृदयमा परमेश्वरको वचनलाई राख्छौँ भनेदेखि प्रेमको कुराहरू निस्किन्छ, मिलापको कुराहरू निस्किन्छ, एकले अर्कालाई अगाडि बढाउने कुराहरू निस्किन्छ, क्षमा दिने कुराहरू निस्किन्छ, एकतामा बस्ने कुराहरू निस्किन्छ, परमेश्वरको सेवा गर्ने सङ्गतिमा आउने कुराहरू निस्किन्छ। तर यदि हामीले हाम्रो हृदयमा पापको कुराहरू राख्छौँ भनेदेखि घृणाको कुराहरू निस्किन्छ, क्षमा नदिने कुराहरू, एकले अर्कालाई रिस गर्ने, आरिस गर्ने, डाह गर्ने, झगडा गर्ने, एकले अर्कासँग नमिल्ने कुराहरू निस्किन्छ। त्यसै कारणले गर्दा हामीले हाम्रो हृदयमा जे कुरा राख्छौँ नि, त्यो एकदमै इम्पोर्टेन्ट छ। जे कुरा हामीले हाम्रो हृदयमा राख्छौँ, हाम्रो जीवनले त्यस्तै आकार लिन्छ, हामी त्यस्तै किसिमको व्यक्ति बनिँदै जान्छौँ। त्यसै कारणले गर्दा तपाईँले तपाईँको हृदयमा के राख्नुपर्छ त्यो कुरालाई एकदमै विचार गर्नुहोस्। परमेश्वरको दास डिएल मोदीले यसरी भनेको छ, The Bible will keep you from sin, our sin will keep you from the Bible. बाइबलले तिमीलाई पापबाट टाढा राख्नेछ वा पापले तिमीलाई बाइबलबाट टाढा राख्नेछ। यदि हामीले बाइबललाई हाम्रो हृदयमा राख्छौँ भनेदेखि, परमेश्वरको वचनलाई हामीले हृदयमा राख्छौँ भनेदेखि पापले हाम्रो हृदयमा राज्य गर्न सक्दैन, पापले हाम्रो हृदयमा ठाउँ पाउँदैन। तर यदि हामीले पापलाई हाम्रो हृदयमा राख्छौँ भनेदेखि परमेश्वरको वचनको लागि हाम्रो हृदयमा जग्गा हुँदैन, परमेश्वरको वचन हाम्रो हृदयमा अट्दैन। त्यसै कारणले गर्दा हामी के कुरालाई हाम्रो हृदयमा राख्दैछौँ? परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्दैछौँ कि पापलाई हामीले हाम्रो हृदयमा राख्दैछौँ? परमेश्वरको सेवक थोमस वाट्सनले यसरी भनेको छ, Until sin be bitter, Christ will not be sweet. जबसम्म पाप तितो लाग्दैन तबसम्म ख्रीष्ट मिठो लाग्दैन। जबसम्म पाप देख्दाखेरि हामीले रिस उठ्दैन, पापलाई हामीले तितो मान्दैन, पाप हाम्रो जीवनमा तितो हुँदैन, तबसम्म येशू ख्रीष्ट हाम्रो जीवनमा मिठो हुँदैन। यदि येशू ख्रीष्ट हाम्रो जीवनमा मिठो हुँदैन, हामीले येशू ख्रीष्टलाई माया गर्दैनौँ, येशू ख्रीष्टलाई मन पराउँदैनौँ भनेदेखि हामी परमेश्वरको वचनलाई, येशूको वचनलाई पनि हामी ग्रहण गर्न सक्दैन। येशूको वचनमा हामी अगाडि बढ्न सक्दैनौँ, येशूको वचनलाई हामीले प्रेम गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा हामीले पापलाई घृणा गर्नुपर्छ, पापलाई त्याग्नुपर्छ। यदि पापलाई हामीले घृणा गर्दैनौँ, पापलाई हामीले सँगालेर राख्छौँ भनेदेखि परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्न सक्दैन। यदि परमेश्वरको वचनले हाम्रो जीवनमा काम गरेको हामी देख्न चाहन्छौँ भनेदेखि पाप चाहिँ हाम्रो जीवनमा तितो हुनुपर्छ, पापलाई हामीले घृणा गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनलाई हामीले हाम्रो हृदयमा रोपौँ। आमेन। खल्तीमा राखेको बिउ उम्रदैन, रोप्नुपर्छ। त्यसै गरी बाइबल नजिक राख्दैमा हामी परिवर्तन हुँदैन, यो हाम्रो हृदयमा रोपिएको हुनुपर्छ। आमेन। हाम्रो हृदय एउटा बगैँचा जस्तै हो। यदि हामी परमेश्वरको वचनका बिउहरू रोप्छौँ भने प्रेम, आनन्द र शान्तिको फल फलाउँछौँ। तर यदि पाप र नकारात्मक झारहरू बढ्न दियो भने तिनीहरूले राम्रा बिरुवालाई दबाउँछ। त्यसै कारणले गर्दा परमेश्वरको वचनलाई हामीले केवल हाम्रो झोलामा मात्र नराखौँ, परमेश्वरको वचनलाई हामीले हाम्रो हृदयमा राखौँ।